रवि भनेको अहिले यो फुटबलको एउटा ग्राउन्डमा छन् कि हैन, ग्राउन्डमा छन्, तर चाहिँ उनी खेल्न चाहिँ तयारी छन्, तर अहिले बल भनेको चाहिँ हाम्रो हातमा छ कि। त्यसो हुँदा पनि त्यो बललाई चाहिँ सही ठाउँमा फाल्नको लागि तपाईहरु सबैले चाहिँ रविलाई भोट गर्नुपर्छ। रवि कुनै व्यक्ति हो भन्नुभन्दा पनि उसको जुन सङ्गीत छ नि, उसको कला छ नि, त्यो भनेको एउटा राष्ट्रको चाहिँ गहना बन्छ र बनिसकेको थियो, तर त्यसलाई चाहिँ बाहिर आउनको लागि आर्थिक अवस्थाको कारणबाट पाएनन्।
रवि ओड अहिले जित्ने सोच चलिरहेको छ होइन। हामी देशैभरिका जुन काठमाडौँमा सञ्जाल छौँ, देशैभरि एउटा रविको यस्तो प्रतिभा छ कि जो देशैभरिको कसैले पनि मन नपराउने होइन, सबैले रविको प्रतिभा मन पराउनुहुन्छ।
रवि ओ टप फोरमा पुग्नु नै नेपाल आइडल बन्नु हो। अब त्यसको मूल्याङ्कन गर्ने जिम्मा जनताको छ। नेपाल आइडल त भइसक्नुभयो, नेपाल आइडल त भइसक्नु भएको छ, तर पनि जनताले मूल्याङ्कन गर्ने समय भएको छ।
दर्शकवृन्द नमस्ते। आज हामी एक्सक्लुसिभ यहाँ चाहिँ तपाईँलाई यो भिडियो प्रस्तुत गरिरहेका छौँ र आज हामी यहाँ रवि समर्थक सबै साथीहरू चाहिँ यहाँ भेला भएर रविलाई सपोर्ट गर्नको लागि सबै यहाँ जमघट यो कार्यक्रम छ। यसै बिचमा हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता, कान्छा सामाजिक अभियन्ता केबी खनाल आज हामीसँग जोडिनु भएको छ। केबी जी, स्वागत छ तपाईँलाई।
धेरै धेरै शुभकामना छ सागर दाईलाई, विशेष गरी किनकि माया मिलेको छ, ममता मिलेको छ, धेरै समयपछि भेटघाट भयो, खुसी लाग्यो।
आज अब यो रवि जिता अभियानमा आउनु भएको छ तपाईँ, यो कस्तो लागिरहेको छ? रवि अहिले टप 4मा पुगिरहँदा कस्तो फिल गरिरहनु भएको छ तपाईँ?
म रवि ओ टप फोरमा पुग्नु र नेपाल आइडल सुदूरपश्चिमको त्यो विकट ठाउँबाट चाहिँ अडिसन भएर यो क्षेत्रमा पुग्नु नै सबभन्दा ठुलो मान्छु। र त्यसपछि आएर यो सङ्घर्ष र सङ्घर्षभित्रको उपलब्धिलाई चाहिँ मैले बयान गर्न सक्दिनँ र बयान गर्न पनि आवश्यक छैन, किनकि यो मूल्य एक सुन खानीमा एक खन्दै जाँदा त्यस्तो सुन पनि भेटिन्छ जुन सुनले सुन खानीकै महत्त्व दिन्छ। त्यो मध्ये सबै सुन त सुनै हुन्, त्यो मध्येको पनि एक सुन जो सुनले चाहिँ सुनैको महत्त्व दिने गर्छ, त्यो सुन भनेको अहिले रवि ओड हो। रवि ओडलाई मात्र कुनै व्यक्तिगत हिसाबले, कुनै सुदूरपश्चिमको हिसाबले, कुनै त्यो भेगको हिसाबले नभई एक त्यस्तो प्रतिभा जो प्रतिभाभित्र यस्तो मूल्य छ, जो मूल्य लुकेको थियो, जो मूल्यका अभिभावकहरू अझै पनि परदेशमा भाँडा माझ्दैछन्, जो मूल्य आज त्यही मूल्य झापाको कुनै दुर्गम क्षेत्रबाट आउँदो हो त मैले साथ दिनै पर्ने हुन्छ। आज त्यो दुर्गम क्षेत्रबाट, कञ्चनपुरको त्यो दुर्गम ठाउँबाट जन्मिएर यहाँसम्म पुग्नु नै उपलब्धि हो। र म विशेष अनुरोध गर्न चाहन्छु, रवि ओ टप फोरमा पुग्नु नै नेपाल आइडल बन्नु हो। अब त्यसको मूल्याङ्कन गर्ने जिम्मा जनताको छ। नेपाल आइडल त भइसक्नुभयो, नेपाल आइडल त भइसक्नु भएको छ, तर पनि जनताले मूल्याङ्कन गर्ने समय भएको छ। जनताले मूल्याङ्कन आफ्नो मोबाइलबाट, आफ्नो भोटिङबाट चाहिँ जब मूल्याङ्कन गर्छन् तब मलाई लाग्छ नेपाल आइडल बनिसकेको मान्छेलाई मूल्याङ्कन गर्न मात्र कमी हो, मूल्याङ्कनको कमी भइरहेको छ। यो मूल्याङ्कनको कमीलाई चाहिँ बढावा गराइदिनका लागि तपाईँहरू जस्तो जो जो यो सामाजिक सञ्जाललाई सही सदुपयोग गर्नुहुन्छ उहाँहरूलाई सपोर्ट गर्न म अनुरोध गर्न चाहन्छु।
कतिको सपोर्ट गर्दै हुनुहुन्छ रविलाई तपाईँ?
मेरो तर्फबाट त व्यक्तिगत रूपमा त म भन्दिनँ, किनकि मेरो मनभित्रको, मेरो आत्माभित्रको र मभित्रको प्रतिभालाई चाहिँ सपोर्ट गरिरहेको छ। कुनै म व्यक्ति र मैले र तपाईँले सपोर्ट गर्दाखेरि यो आइडल हुने कुरा होइन। यो भित्रको प्रतिभा, जो प्रतिभाभित्र चाहिँ जो चासो दिन्छ नि, त्यो मान्छेले चासो दिन्छ भने मात्र मूल्याङ्कन हुने गर्छ। चासै नै छैन भने के मूल्याङ्कन? म त एउटा चाहिँ यो प्राणी हो होइन, आत्माले चासो दिनु पर्यो, यो शरीरले चासो दिएर आवश्यक छैन। आत्माले चासो जब दिन्छ तब यो काम सक्सेस हुन्छ। त्यो आत्मा भनेको सबैमा छ। मैले साथ दिनुको मूल्य, मैले साथ दिनुभएको साथ दिएको मूल्याङ्कन तब हुनेछ जब रवि ओड नेपाल आइडल हुनुहुनेछ। अहिले मैले धेरै साथ दिएको छु, अहिले म रात दिन खटेको छु, अहिले म रवि ओडलाई जिताउनुहोस् पनि भन्दिनँ, किनकि मैले गरेको सङ्घर्ष, मैले गरेको सफलता र मैले गरेको काम यदि जनताले मूल्याङ्कन गर्ने हो भने र नेपाल आइडलमा रवि नेपाल आइडल देख्ने हो भने मात्र यसको मूल्याङ्कन हुन्छ, खटिएको पनि महसुस हुन्छ।
यतिखेर दर्शकहरू हेरिराख्नु भएको छ, थुप्रै तपाईँलाई हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ नेपाल आइडल रविलाई बनाउनको लागि तपाईँको मेसेज के रहन्छ?
जति जतिले फुर्सदको टिभी हेरिरहनु भएको छ र जति जतिले अनलाइनबाट हेरिरहनु भएको छ, तपाईँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम रवि ओडको शब्द सुन्ने बित्तिकै यो भिडियो क्लिक गर्नुभयो र यतिसम्म सुन्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। अब तपाईँको सानो सपोर्टको आवश्यक छ। हामी रात दिन सफाइ अभियान, कहिले बाजुराको अनाथ बाल आश्रमको अभियान चलाउँछौँ। कति हामीलाई मात्र साथ दिनुहुन्छ, कहिलेकाहीँ यस्ता प्रतिभालाई पनि सपोर्ट गर्नु जो प्रतिभाले विश्वसम्म पुगाउने प्रयास गर्छ। त्यसरी यो प्रतिभा पुगाउने पहलमा तपाईँहरू सबैले सपोर्ट गरिदिनु होला। तपाईँहरू सबैको सपोर्ट मिल्यो भने मात्र यो काम सक्सेस हुन्छ, सपोर्ट नै मिलेन भने यो काम सक्सेस हुँदैन। म आशा गर्छु नेपाल आइडल बनाउनुको पछाडि तपाईँहरू सबैको ठुलो हात हुन्छ। हामी त एउटा खालि माध्यम मात्र हो, यसको चाहिँ श्रेय तपाईँहरू सबै अडियन्सलाई जान्छ, जसले चाहिँ रात दिन रविको बारेमा सोच्नुहुन्छ।
Thank you so much समय। ओके, यसैबिच फेरि यहाँ साथीहरू जोडिनु भएको छ, रवि समर्थक सम्पूर्ण यहाँ सबैजना आएर सहयोग गर्दै हुनुहुन्छ। रविका समर्थकहरू, म सबैलाई एकमस्त स्वागत गर्छु।
Thank you. Thank you so much.
कस्तो लागिरहेको छ रवि टप 4 पुगिरहँदा?
एकदम राम्रो लागिरहेको छ होइन। उहाँको शब्दमा जुन मिठास छ त्यो हामी सबै नेपालीले मन पराइदिनु भएको छ। त्यही भयो भने सबले भोट गरिदिनु होला रविलाई 10 टाइप गरेर।
We are so happy for this top 5 मा पुगेको हुनाले, त्यही भएर हामी अलवेज सपोर्ट गर्नेछु रवि ओडलाई होइन। उहाँलाई त्यो पशुपतिनाथले पनि सधैँभरि साथ दिनुहुनेछ, त्यो के भन्छ त्यो फाइनल जित्नको लागि होइन।
जस्तो रविको सबैभन्दा मन परेको गीत अहिलेसम्म गाउनु भएको छ नि
राइजुमा,
मलाई फेवा तालमा साइली।
अलिकति जाओस् न त सबैजना फेवातालमा है त।
मन त मेरो साइली
सम्झनामा तिमी है। ओके, राइजुमा पनि जाओस्।
हिमालय
हिमालय
बढी गयो
अब एकचोटि रवि रवि पनि भनिदिनु पर्यो ल।
Rabi Nepal Idol,
okay, अनि अब नेपाल आइडलमा चाहिँ रवि हुनुहुन्छ होइन, आज यहाँ चाहिँ प्रोग्राम पनि भइरहेको छ। अब तपाईँहरूले कतिको सपोर्ट गर्नुहुन्छ आफ्नो ठाउँबाट?
एकदम
देखि नै एकदम हामी जो मध्यपश्चिम तथा सुदूरपश्चिम लगायत यो नेपालमा भएका नेपाली सम्पूर्ण साथीहरू र विदेशमा बस्ने हाम्रो नेपाली दाजुभाइहरूले रवि एकदम एक विकट ठाउँबाट जन्मेको एउटा कलाकारिता भएको मान्छे व्यक्ति भएकोले उहाँलाई अगाडि बढाउनुको लागि हामीले जुनसुकै ठाउँबाट आफ्नो ठाउँ स्थानबाट पनि रविलाई भोट गराउनको लागि अत्यधिक भोटले हामीले जिताउनुपर्छ भन्ने मेरो भनाइ छ। हामीले आफ्नो यो जिताउनको लागि हामीले मुख्य गरेर के गर्नुपर्नेछ भने हामी एउटा ग्रुप फर्मेसन, जो चाहिँ एउटा ग्रुप फर्मेसन गर्नुपर्नेछ, त्यो ग्रुप फर्मेसनको लागि हाम्रो सम्पूर्ण साथीहरूले आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट एकबद्ध भएर लाग्नुपर्छ। यसो गर्दा हामी रविलाई नेपाल आइडलको सिजन 2लाई हामीले अत्यधिक मजाले जिताउन सक्छौँ भन्ने मेरो धारणा राख्न चाहन्छु।
ओके, तपाईँ अरू कोही के भन्न चाहनुहुन्छ? प्लिज अगाडि आइदिनु होला।
रवि ओड अहिले जित्ने सोच चलिरहेको छ होइन। हामी देशैभरिका जुन काठमाडौँमा सञ्चालन छौँ, देशैभरि एउटा रविको यस्तो प्रतिभा छ कि जो देशैभरिको कसैले पनि मन नपराउने होइन, सबैले रविको प्रतिभा मन पराउनुहुन्छ। अनि त्यही भएर हामी चाहिँ विशेष गरी जो काठमाडौँमा रहेका र हामी अहिले जो टेक्नोलोजीको दुनियाँमा नजिक छौँ, जसलाई भाइबर, फेसबुक, युट्युब जस्ता जिमेल जस्ता कुराहरूमा पनि नलेज छ, हामी त्यहाँ लागिरहेका छौँ। हाम्रो सुदूरतिर अघि हाम्रो केपीजीले पनि भनिहाल्नुभयो, हाम्रो सुदूरबाट विकट गाउँबाट यो सम्भव छैन। हामी काठमाडौँमा जो हामी दिनौँ 1 घन्टा 2 घन्टा 3 घन्टा हाम्रो फेसबुकतिर वेस्ट गर्छौँ, जो टेक्नोलोजीको दुनियाँमा हामी अगाडि छौँ, उहाँहरूले के गरिदिनु पर्यो भने रविलाई सपोर्ट गर्नको निम्ति जुन अहिले भिपिएनको कुरा पनि छ, त्यस्तै गरेर रेस्ट्रिक्ट एन्ड राइट्सको कुरा छ, अनि फेसबुक छ, ट्विटर छ, जति सक्दो ट्विटर आइडीहरू, फेसबुक आइडीहरू जति सक्दो धेरै क्रिएट गरेर, जिमेल आइडी क्रिएट गरेर रविहरूलाई जति सक्दो हुन्छ आफ्नो ठाउँबाट रात दिन खटेर रविहरूलाई जिताउने अभियानमा हामी पनि लागिरहेका छौँ। र सम्पूर्ण काठमाडौँमा हुनुहुने, देश विदेशमा हुनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले पनि आफ्नो दिन रातको समयलाई दिएर रविहरूलाई सपोर्ट गरिदिनु पर्यो भन्ने मेरो अनुरोध छ।
यतिखेर फेरि पनि निकै नै सपोर्ट गरिराख्नु भएको छ रवि ओडलाई, रवि ओड नेपाल आइडल बनाउनुको लागि। उहाँलाई म स्वागत गर्छु। हजुरको शुभ नाम भनिदिनु होला, त्यसपछि।
नमस्कार, मेरो नाम हिक्मत नेपाली हो। म केही समयदेखि जब नेपाल आइडलमा हाम्रो रवि ओड टप 10 पुग्नुभयो तबदेखि नै उहाँलाई भोटिङ स्टार्ट भएदेखि नै हामी निरन्तर रूपमा अहिलेको सिजन 2 को नेपाल आइडलको बलियो दावेदार रूपमा हेरिरहेका छौँ र उहाँलाई जिताउनका लागि निरन्तर रूपमा सक्रिय रूपमा लागिरहेका छौँ। पक्कै पनि उहाँको जुन गायकी छ त्यसले सबैलाई मोहित बनाउने गर्दछ। उहाँले हरेक किसिमका गीतहरू, पूर्वदेखि पश्चिमसम्मका गीतहरू मजाले उहाँले गीतलाई न्याय गरेर गाउनुहुन्छ। त्यसैले पनि म उहाँको भनौँ न सपोर्ट अथवा फ्यान भएको छु। उहाँका गीतहरू त निकैदेखि अघिल्लो सिजनदेखि नै म नेपाल आइडललाई त पछ्याउँदै आएको एकदमै सुनेको हुनाले अहिले अब हाम्रो ठाउँको क्षेत्रको मान्छे त्यहाँसम्म पुगिरहँदा निकै नै खुसी पनि लाग्छ। त्यसैले पनि उहाँको क्षेत्रको मात्र नभएर उहाँको प्रतिभाले नै हामीलाई आकर्षित गरेको सबैभन्दा पहिले त होइन, न कि हाम्रो ठाउँको हुनुभयो अथवा हाम्रो त्यो हुनुभयो त्यो भनाइ होइन, तर उहाँको गायकीले निकै नै मन छुने गर्दछ। तसर्थ पनि उहाँलाई सपोर्ट लागिरहेका छौँ। र सम्पूर्ण साथीहरूलाई मेरो आग्रह के छ भनेदेखि जसरी उहाँ एउटा सुदूरको बस्तीबाट अहिले उदाउँदो रूपमा हाम्रो शानको रूपमा अगाडि आइराख्नु भएको छ, उहाँको गायनी जुन क्षेत्रलाई अगाडि बढाउनका लागि तपाईँले आफ्नो क्षेत्रबाट सक्रिय रूपमा लाग्नुहोला। उहाँलाई अहिलेको नेपाल आइडलको जित सुनिश्चित गर्नका लागि तपाईँको एक एक भोटको पनि खाँचो छ। प्रत्येकले अब विभिन्न टेक्निकल कुराहरू छन्, जस्तो भोट गर्नका लागि हामीले सबैभन्दा बढी रेस्पेक्ट एन्ड राइजको माध्यमबाट फेसबुक, जिमेल र सबै तपाईँको ट्विटर युज गरेर पनि फ्री भोट छ। त्यसै गरी पेमेन्टको कुराहरू के अरे गरेर पनि गर्न सकिन्छ। र सिम्पल प्रोसेस तपाईँको भोट गर्दाखेरि मोबाइल एमएसएसमा गएर 10 टाइप गरेर 31009 गर्ने त सबैले जानकारी नै छ होइन। ओके, भोट गर्नु होला, उहाँलाई जिताउनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद। ओके, यसै बिचमा हामीसँग सामाजिक कार्यमा निकै नै संलग्न, त्यसै गरी महिला अधिकारकर्मी र सञ्चारकर्मी दिदी हुनुहुन्छ, सरू सुनार दिदी हुनुहुन्छ।
सुन
निकै उहाँ चाहिँ लागि पर्नु भएको छ, यद्यपि उहाँको घर स्याङ्जा भएर पनि।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
स्वागत छ तपाईँलाई। कसरी सपोर्ट गर्दै हुनुहुन्छ रविलाई?
म रवि ओडलाई गर्दैछु र म गर्दैछु भन्दा पनि हामी सबैले गर्दैछौँ
सबैले हामी सपोर्ट गर्दैछौँ रवि।
एकदमै।
के भन्न चाहनुहुन्छ, अब रवि टप 4मा पुग्नु भएको छ?
यस्तो छ, अब मैले त धेरै मेरै फेसबुक होइन धेरैबाट पनि मैले लाइभ गरेर पनि आह्वान गरेकी छु। विशेष गरेर हामीले हाम्रालाई भन्दा पनि राम्रालाई साथ दिने हो र त्यो विकट गरिबी हरेक चरम अनि उसले चाहिँ धेरै आर्थिक अवस्था झेलेर जुन उसले पढेर केही गर्छु भन्ने सपना पनि उसको साकार हुन सकेन। सानैमा उसको आमा बित्नु, बुवा पनि आर्थिक अवस्थाकै कारणबाट चाहिँ अहिले चाहिँ इन्डियामा वाचम्यान जुन गाडीहरू पुस्ने सेक्युरिटीको काम गर्नुहुन्छ, जसले गर्दाखेरि उसले अध्ययनलाई पनि अगाडि बढाउन सकेन। तर ऊभित्र भगवान्ले भनिन्छ नि, एउटा गड गिफ्ट भनिन्छ, जन्मिँदाखेरि दिएको उसको एउटा प्रतिभा छ, एउटा कला छ, उसले यो कुरालाई चाहिँ आफूले बाहिर ल्याउन चाहिरहेको छ र त्यो कलालाई चाहिँ हामीले चाहिँ सम्मान गर्नुपर्छ, साथ दिनुपर्छ। त्यसैले पनि सबै दर्शकहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विदेशमा रहने सबैलाई चाहिँ रवि ओडलाई जिताउनु भनेको हामीले आर्थिक रूपमा चाहिँ विपन्न भएर केही आफूभित्र क्षमता भएर पनि केही गर्न नपाउने त्यस्ता बाध्यताभित्रका चाहिँ कलाकारलाई हामीले सम्मान दिएर चाहिँ अगाडि ल्याउनु हो। राष्ट्रको एउटा शान हो, एउटा गहना हो। त्यसैले पनि उसलाई चाहिँ भोट दिनुपर्छ भन्ने मेरो मान्यता पनि हो। र अर्को कुरा हामीले चिन्नुपर्छ, किनकि मोती भनेको समुद्रको गहिराईमा हुन्छ होइन, कमलको फुल भनेको हिलोमा फुलेको हुन्छ र चाहिँ चिन्नेलाई श्रीखण्ड भन्छ नि, नचिन्नेलाई खुर्पाको बिँड भन्छ। त्यसैले रवि ओडको आवाज, रवि ओडको सङ्गीत कला भनेको श्रीखण्ड हो, त्यो हिलोमा फुलेको एउटा कमल हो, कमलको फुल हो र चाहिँ समुद्रमा चाहिँ भित्र चाहिँ टल्किएको त्यो एउटा मोती हो। त्यो मोतीलाई चाहिँ हामीले साथ दिएर चाहिँ राष्ट्रको एउटा गहना बनाउन चाहिँ हामीले पर्छ भन्ने नै मैले आह्वान गर्छु।
कसरी चाहिँ भोटको लागि अपिल गर्नुहुन्छ, कसरी?
यस्तो छ, विशेष गरेर चाहिँ मेरो आफ्नै पनि इन्टरनेसनल एकदमै ठुलो च्यानल छ र मैले आफ्नो फेसबुक लाइभबाट पनि मैले रवि वर्ल्डलाई चाहिँ उनको भोटिङ कोडहरूदेखि लिएर टाइमिङ यसरी चाहिँ भोट गर्ने सिस्टमहरू पनि मैले भनिराखेको छु र फेसबुककै माध्यमबाट र मैले जति पनि चिने जानेको सबैजना हुनुहुन्छ उहाँहरूलाई फोन गरेर म्यासेज गरेर जब भोटिङको टाइम आउँछ त्यति बेला पनि मैले उहाँहरूलाई फोनै गरेर पनि यसरी चाहिँ गरिदिनुहोस् भनेर चाहिँ मैले आह्वान गरेको छु। अनि जुन भिडियोहरू पनि धेरै नै अहिले धेरैले सेयर गर्नु भएको छ, अब मेरै वालबाट पनि लाखौँले सेयर गर्नु भएको छ, भ्युअर्स पुगेको छ। आशा छ रवि ओड नेपाल आइडल बनिसकेका छन्, तर चाहिँ घोषणा हुन मात्रै बाँकी छ र अबको एक हप्ता छ होइन। आजकै मितिबाट बिहिबार 8:30 बजे बेलुकाबाट शुक्रबारसम्म चाहिँ भोटिङ अब खुल्ला छ। यसमा चाहिँ तपाईँहरूले चाहिँ भोट गरिदिनु हुनुहोला भनेर पनि मैले आह्वान गर्छु। यो जित भनेको हामी सबै नेपालीको जित हो, रवि भनेको हामी सबै नेपालीको शान हो भन्दै उहाँलाई जिताउनको लागि फेरि पनि सबैले भोट गरिदिनुहोस्। र मैले चाहिँ मेरो अभियान भन्दा पनि अहिले चाहिँ इन्टरनेटको माध्यमबाट नै एकदमै उसको कलालाई चाहिँ सम्मान गर्नुपर्छ भनेर चाहिँ लागिरहेको छु।
अब जस्तो छ नि why Rabi vote भन्ने कुरा छ होइन, अरू पनि प्रतिस्पर्धी छन्, तपाईँले चाहिँ रविलाई चाहिँ किन मन पराउनु भयो अथवा किन चुज गरेर रविको लाई चाहिँ भोट गर्नको लागि हजुर लागिरहनु?
हजुर, मैले यो कुरा मैले अघि पनि भनिसकेँ होइन, किनकि हामीसँग भएका आफूभित्र भएका हरेक खालका प्रतिभाहरूलाई जब हामी सम्पन्न हुन्छौँ नि त्यो कुरा बाहिर ल्याउनको लागि गाह्रै छैन कि, किनकि अहिले पैसा हुनेहरूको लागि सबै कुरा छ, तर जोसँग क्षमता छ ऊ केही बन्न चाहन्छ, तर हुँदा हुँदै पनि पैसाको कारणबाट, घरको आर्थिक अवस्थाको कारणबाट नै उनीहरू त घरभित्र मात्रै सीमित भएका हुन्छन् कि। रवि ओड भनेको उसले धेरै पटक आफ्नो गरिबीको कारणबाट चाहिँ आफूभित्रको प्रतिभालाई उसले त्यही झुपडीमै निभाइराखेको व्यक्ति हो। र चाहिँ रवि कुनै व्यक्ति हो भन्नुभन्दा पनि उसको जुन सङ्गीत छ नि, उसको कला छ नि, त्यो भनेको एउटा राष्ट्रको चाहिँ गहना बन्छ र बनिसकेको थियो, तर त्यसलाई चाहिँ बाहिर आउनको लागि आर्थिक अवस्थाको कारणबाट पाएनन्। त्यही भएर पनि रवि ओडलाई चाहिँ किन जिताउने भनेर भन्दा उसको आर्थिक अवस्था, उसको घरको पारिवारिक अवस्था, उसको पारिवारिक जीवन, जसरी उसले सानैमा चाहिँ आमा गुमाउनु अनि आफ्नो बुवा परदेश लाग्नु, पढाइ उसले पैसाकै कारणबाट, घरको गरिबीको कारणबाट चाहिँ उसले पढ्न नपाउनु, त्यो कारणबाट पनि ऊभित्र भएको कलालाई चाहिँ हामीले साथ दिने हो भनेर मैले चाहिँ रविलाई छान्नुको कारण चाहिँ त्यही नै हो। र नेपाल आइडलमा अहिले जस्तो टप फोरमा चाहिँ 4 जना हुनुहुन्छ होइन, उहाँहरूको पनि सबैको चाहिँ आवाज राम्रो छ र चाहिँ रविलाई चाहिँ भोट मागिराख्दा, रविको बारेमा बोलिराख्दा अरूलाई चाहिँ हराउने अभियान चाहिँ होइन। जस्तो गोल उमा खेलिन्छ नि भलिबल फुटबल खेल्दाखेरि जब प्रतिस्पर्धामा जाँदा अनि एकजनाले त गोल त हान्छ नि त होइन, अनि त्यो गोल चाहिँ अब रविले चाहिँ हान्नुपर्छ भन्ने मात्रै हो। अनि तर चाहिँ त्यो टिम त रविले जिते पनि त्यो टिम त जित्ने नै हो नि त, तर चाहिँ मेन चाहिँ एउटा त्यो गोल हान्ने व्यक्ति चाहिँ रवि बन्नुपर्छ भन्ने मात्रै हो।
अन्तिममा सबैले चाहिँ मिलाएर सबैले चाहिँ लागेर रविलाई गोल हान्नको लागि आग्रह पनि।
एकदमै एकदमै होइन, यति बेला चाहिँ रवि भनेको अहिले यो फुटबलको एउटा ग्राउन्डमा छन् कि होइन, ग्राउन्डमा छन्, तर चाहिँ उनी खेल्न चाहिँ तयारी छन्, तर अहिले बल भनेको चाहिँ हाम्रो हातमा छ कि, त्यसो हुँदा पनि त्यो बललाई चाहिँ सही ठाउँमा फाल्नको लागि तपाईँहरू सबैले चाहिँ रविलाई भोट गर्नुपर्छ। पक्कै पनि गोल चाहिँ रविकै हुनेछ र हाम्रो हुनेछ।
ओके, धन्यवाद समय।
Thank you.
Well दर्शकबिन, आज यहाँ जति पनि कुराकानीहरू, जति पनि सबैजनासँग रमाइलो कुराकानी भयो, सबै यहाँ रवि ओड समर्थकहरू थिए र एउटा विशेष यहाँ प्रोग्राम राखिएको थियो। यसै बिचमा सबैजनालाई हामीले भेट्यौँ र उहाँसँग यो संवाद गर्ने प्रयत्न मैले गरेँ। यस्तै रमाइलो रमाइलो भिडियोहरू हेर्नुको लागि प्लिज do subscribe and तल कमेन्ट बक्समा आफ्नो अमूल्य सुझावहरू दिनुहोला र फेरि यस्तै रमाइलो रमाइलो भिडियोहरू ल्याउने बाचाको साथमा म सागर पनि बिदा माग्छु। नमस्ते, यहाँको शुभ दिवस।